हे भगवान, कुन जन्मको सजाय दिनुभयो मलाई? एउटी नारीको एउटै मात्रै सपना हुन्छ, उसको श्रीमानको साथ पाउने, माया पाउने। तर उहाँको मनमा न म प्रति माया छ, न साथ दिने चाहना। यो बिहे त बाध्यताले गर्नुभएको रहेछ। किन छल गर्नुभयो भगवान? किन मेरो जिन्दगी बर्बाद पार्नुभयो? मेरो निधारको टिका झर्न नपाउँदै मेरा सारा सपनाहरू चकनाचुर भए। जुन रात मेरो लागि अमूल्य थियो, त्यही रात मेरो जिन्दगीको अन्धकार रात बन्यो। तपाईँले रक्सी खाएर आउनुभएको?
रक्सी खाएर आएको। Any problem? त यो खाटबाट तल झर, तल झर भने सुन्दिनस्, तल झर भने सुन्दिनस्।
छोड्नु, छोड्नु मलाई।
त यो घरमा मसँग बिहे गरेर आएर जिन्दगी खुसीसँग जिउँछु भन्ने सोचेकी थिइस् होला होइन? तर तँ अब मेरो श्रीमती होइनस्, मेरो दासी भएर बाँच्छेस्।
हजुर यो के भन्दै हुनुहुन्छ? मबाट के गल्ती भयो?
तैँले मेरो घरमा पाइला टेक्नु नै ठुलो गल्ती हो। तँ त मेरो गलाको पासो भइस्। यो पासो मेरो बाउले जबरजस्ती मलाई गिराइदिएको।
यदि हजुरलाई म मन परेको थिएन भने किन मसँग बिहे गर्नुभयो? किन मेरो हात समाएर मण्डपमा बस्नुभयो? किन मेरो सिउँदो भर्नुभयो? किन?
मेरो कुनै विकल्प थिएन। यो सम्बन्ध मेरो खुसीले होइन, बाध्यताले जोडेको हो।
आज भोलिको जमानामा पनि जबरजस्ती हुन्छ। आज भोलिको जमानामा जबरजस्ती हुँदैन भने यो बिहे कसरी बाध्यताले जोड्नुभयो? किन मान्नुभयो बिहे गर्नलाई? यदि हजुर यो बिहेमा खुसी नै हुनुहुन्न थियो भने किन मेरो जिन्दगी बर्बाद पार्नुभयो? किन?
चुपचाप लागेर यो घर छोडेर अहिले नै जा,
कहाँ जाउँ म?
जहाँबाट आएको थिइस् त्यहीँ जा।
बिन्ती छ, यस्तो नभन्नुहोस्। म यो घर छोडेर कहाँ जाउँ? भर्खर बिहे भएको छ। आजै मैले यो घर छोडेर गएँ भने मेरो बुवा आमाको इज्जत कहाँ पुग्छ? बुवा दुई दुईपल्ट हार्ट एट्याक भइसक्नुभयो। यस्तो कुरा सुन्नुभयो भने सहन सक्नुहुन्न। म यो घर छोडेर कहाँ जाउँ? भन्नुहोस् न, कहाँ जाउँ?
मलाई तेरो कुरा सुन्नु छैन, तेरो माइतीको कुरा मलाई सुनाउनु पर्दैन। जहाँ जान मन लाग्छ त्यहीँ जा, त्यो बेडमा सुत्ने होइन।
गर्नु सन्ध्या, तेरो भिनाजुको अगाडि मेरो केही पार लागेन।
आमा, म मन्दिर पुगेर आउँछु, आज मेरो व्रत हो।
बुहारी मान्छे भएर यस बेला मन्दिर?
दिदी पनि भर्खर बिहे भएको छ, नयाँ दुलही। गोपालले चाँडो उठ्न दिएन होला, बिचरा थाकेकी पनि होलिन्। बिस्तारै हाम्रो घरको रहन सहन सिकिहाल्छिन् नि। यति राम्री बुहारी पाउनु भएको छ, कति भाग्यमानी हुनुहुँदो रहेछ मेरो दिदी। कति लक्षण कि हाम्री बुहारी, कसैको नजर नलागोस्।
ठिक भन्यौ सन्ध्या, मैले रोजेको बुहारी पो हो त। म त मेरो बुहारीलाई लक्ष्मी नै ठान्छु। मेरो बुहारी यो घरको लक्ष्मी हो। उसले पाइला टेकेपछि।
हो त, हाम्री बुहारीले घरमा पाइला टेक्ने बित्तिकै कति लक्षण भएको थियो भने त त्यो कुरो म कहिले बिर्सिन सक्छु र हजुर?
बुहारी, तिमी मन्दिर जान लागेकी, जाऊ, अहिले भिड हुन्छ मन्दिरमा।
हस् बुवा।
सावित्री, अबदेखि तैँले बुहारीलाई घोचेर भन्ने कोसिस नगर है।
भिनाजु,
साली नानी, तिमी यो घरको पाहुना हो, पाहुना जस्तै भएर बस है।
बुहारी आएको 2 दिन पनि भएको छैन, भिनाजुले बुहारीलाई टाउकोमा चढाउन थाल्नु भएछ होइन? दिदी, तपाईँले जति राम्रो काम गरे पनि भिनाजुको नजरमा गलत ठहरिनु रहेछ।
म पनि चुप लागेर कहाँ बसौँला र सन्ध्या, सौतेनी आमा न परे। जति नै गरे नि माया देखिँदैन भने मायाको नाटकै गर्छु म।
यो जमानामा सबैसँग बाहिर मिठो बोली भित्र कडक हुनुपर्छ। छेपारोले जति छिटो रङ फेर्छ, तपाईँले पनि त्यति नै छिटो रङ फेर्नुहोस् त। त्यसपछि सबैजना हाई हाई।
अनि मेरो नजरबाट सबजना बाई बाई।
बुवा, दर्शन।
दर्शन छोरी, अनि तिमीलाई कस्तो छ त?
ठिकै छु बुवा, राम्रै छ मलाई। अनि हजुरहरूलाई कस्तो छ बुवा?
मलाई पनि ठिक छ छोरी।
बुवा, मेरो चिन्ता नगर्नुहोस्, मलाई यहाँ सबैले माया गर्नुहुन्छ।
छोरी, तिम्रो मुखबाट यस्तो राम्रो कुरो सुन्दा त यो मनै आनन्द भयो। मलाई त कति खुसी लाग्यो छोरी।
बुवा, म कसरी हजुरलाई मेरो पीडा सुनाउन सक्छु? हजुर आफ्नै पीडामा दिनरात पिल्सिनु भएको छ।
देउती,
हजुर बुवा,
तिमीलाई के भयो? किन बोल्दिनौ त?
केही भएको छैन बुवा। बुवा, हजुर राम्रोसँग बस्नुहोस् है, मेरो केही चिन्ता लिनु पर्दैन। अहिले म फोन राख्छु।
ए छोरी,
हजुर बुवा।
तिम्री आमाले औषधि बेलैमा खानु, त्यसलाई राम्रोसँग सम्झाउनु है भनेकी थिए।
हस् बुवा, हजुरले चिन्ता लिनु पर्दैन।
ल ल बाबा।
हस् बुवा।
अनि कहाँ गएछन् तेरा ससुरा?
उफ, त्यहाँ हेर्नु न, फोनमा झुन्निएर बसेका छन् नि, बितो न बिग्रोको बुढो।
राम राम राम, तैँले दबिने काम छैन। यत्रो सम्पत्ति तँलाई दिएको छ, ती बुढालाई ठेगान लाएर बस्न।
हेर्दै जानु न मामु, अहिले यी बुढा यहाँ घरमा मात्रै आउन् न, यिनलाई के गर्नुपर्छ मैले राम्रोसँग बुझेको छु के।
ठिक छ।
तपाईँ ढुक्क हुनु। होइन के हो बुवा पारा, 24 घन्टा फोनमै झुन्निएर बस्ने?
होइन बुहारी, त्यो कान्छीको साह्रै याद आयो, त्यही भएर सन्चो बिसन्चो के छ भनेर फोन गरेँ।
होइन बिहे गरेर गएकी छोरीको पनि किन चिन्ता लिनु पर्यो भने? ऋण खोजेर भए पनि भने जस्तो बिहे झ्याइँ झ्याइँ गरेर गरिदिइहाल्यौँ।
बिहे गरेपछि त झन् चिन्ता हुँदो रहेछ बुहारी।
तपाईँलाई त जे गरे पनि चिन्तै चिन्ता मात्रै हुँदो रहेछ। अब छोरीको बिहे नभइन्जेलसम्म छोरी बुढी कन्या होली कि भन्ने चिन्ता थियो।
अब छोरीले घर गरेर खाली कि नखाली भन्ने चिन्ता होला नि त छोरी।
भो भो बुवा, धेरै चिन्ता लिनु पर्दैन। दुनियाँभर मनमा कुरा खेलाएर बस्नुभन्दा त बारीमा काम गर्न गए भयो नि। हाम्रो एकछिन समूहमा काम छ, पुगेर आउँछौँ। कान्छीको धेरै चिन्ता लिनु पर्दैन। धनीमानी घरमा परेकी छन्, महारानी भएर बस्छिन्।
बसेको बसै महारानी भएर तँलाई के थाहा म कस्तो खेल खेल्छु भनेर। गोपाललाई कसरी म आफूतिर तान्नुपर्छ मलाई राम्ररी थाहा छ, र त्यसको विरुद्ध पनि कसरी भड्काउनु पर्छ त्यो पनि मलाई थाहा छ सन्ध्या।
हो दिदी, त्यो गोपाले आफ्नै दुनियाँमा हराउने मान्छे हो। अलिकति तपाईँले आगोमा घिउ मात्रै छर्नुहोस्, आगो दनदनी बल्छ। आगो कसरी बलिरहेको छ, के भइरहेको छ कसैलाई पत्तै हुँदैन।
जब लोग्ने स्वास्नीको बिच दिनदिनै झगडा बढ्दै जान्छ, त्यस पछाडि सम्बन्ध पनि बिग्रिँदै जान्छ।
उनीहरूको दरार जति बढ्दै जान्छ, हामीहरूको बाटो पनि त्यति नै खुल्दै जान्छ दिदी।
बुहारी नानी मन्दिर गएर आउनुभएको?
हजुर दाई। हजुर दाई,
खोइ त गोपाल,
उहाँ त बिहानै निस्किनु भएको थियो।
नयाँ जोडी यसो हल बाँधेर हिँड्नु पर्दैन? एक्लै पुगेर आयो त मन्दिर? तिमी त साह्रै सोझी रहेछौ। मेरो बुढी त नयाँ नयाँमा पाइखाना जाँदा त नछोड्ने। ए बुहारी नानी, बेलैमा श्रीमानलाई अच्यार राख्नु है, यसरी फुत्त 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 हिँड्नु नदिनु।
हस् दाई।
हेर हेर त्यो गोपालको बुद्धि, यति राम्री श्रीमतीलाई एक्लै छोडेर कता मुन्टेछ। आफ्नो भाग्य होला, आफ्नो श्रीमती भने चाहिँ कहीँ जाँदा पनि छोड्दिनँ, पर गएर बस भन्दा पनि टाँसिएर आएर मर्छे।
ल अब तिमीहरू राम्रोसँग बस, म विपद परेको म पुगेर आउँछु।
ल पुगेपछि खबर गर्नुहोस् है।
हुन्छ।
यो अलक्षिणी हाम्रो घरमा भित्रेपछि कत्रो दशा लाग्यो सन्ध्या हामीलाई।
नकराउनु भयो, गोपालले त बिहे गर्न मान्दै मानेको थिएन, तपाईँहरू दुईजना मिलेर उसको बिहे गरिदिनु भयो।
कहाँ मैले हो त तेरै भेनाजुले गर्दा भएको हो के? ओ महारानीको सवारी भयो, घडी हेर त कति बज्यो, कहाँ सवारी भइएको?
आमा, पूजा गरिसकेर सरासर घरै आउँदैछु, कहीँ पनि अलमल गरेको छुइनँ।
सरासर घरमा आएको मान्छे यति टाइम लाग्छ? मन्दिर त्यहीँ नजिकै होइन? बहाना पारेकी।
हेर देउती, यो घरमा यसरी बाना चल्दैन है।
आमा, कहिलेकाहीँ त ढिलो भइहाल्छ नि, त्यहाँमाथि पनि यति सानो कुरामा भाउजूले यसरी गाली नगर्नु न।
तँ चुप लाग।
भाउजू, मन्दिरमा गएर पूजा गरेर आएपछि देउलाई टिको लगाइदिनु पर्दैन?
आमा, टिका लाउनुहोस्।
आमा, भवानी टिका लाउनु न। हेर्नुहोस्, यसरी भवानी टिकालाई अपमान गर्नु हुँदैन। भाउजू, हजुर चिन्ता नमान्नुहोस्, आमाको भएको टिका पनि म लगाउँछु। एउटा यहाँ माथि लगाइदिनुहोस्, अर्को यहाँ तल लगाइदिनुहोस्। आशिष पनि दिनु है। भाउजू, हजुर हाँस्दाखेरि त यो घरै कति उज्यालो हुन्छ। यसरी नै सधैँभरि हाँसिरहनुहोस् है।
हस् मेरो प्यारो देवर बाबु, हजुरले पनि मलाई सधैँभरि यसरी नै हँसाइराख्नुहोस् है।
हस्,
हस्, हजुर फ्रेस भएर आउनुहोस्, म भान्सातिर लागेँ।
हुन्छ।
दिदी कति दुःख गर्नुहुन्छ, देउती आएर बनाइहाल्थे नि।
आमा के गर्दै हुनुहुन्छ?
है चिया पकाएर खाँदैछु हौ।
हेर गोपाल, तेरो स्वास्नीलाई राम्ररी सम्झा।
बुहारी भित्र आएको त हो नि, खै त यस बेलासम्म घरमा चिया पाक्दैन।
आमा, म चिया पकाइहाल्छु।
ए चिया भित्र मैले पकाइसकेको छु, गिलासमा हालेर खा।
अनि तिम्रो चाहिँ के हो पारा? त्यति बेला मन्दिर गएर यति बेला आउने हो? घरमा चिया पकाएर खुवाउनु पनि पर्दैन है?
आमाले किन मलाई यस्तो व्यवहार गर्नुहुन्छ? आमालाई एकपल्ट राम्रोसँग सम्झाउनुहोस् है।
के सम्झाउनु आमालाई? आमाले त्यस्तो नराम्रो के व्यवहार गर्नुभयो तिमीलाई? बरु तिमी त बुहारी मान्छे, घरमा कस्तो व्यवहार गर्नुपर्छ के गर्नुपर्छ सम्झिनु पर्दैन? त्यस बेला मन्दिर गएको मान्छे यस बेला आउँछु, उल्टै आमालाई सम्झाउनु भन्छौ। मेरो आमा बुवा तिम्रो लागि कोही पनि होइन।
आमा, यसरी छोरा बुहारीको कुरा सुन्नु हुँदैन, पाप लाग्छ। यति राम्रो मेरी आमा, झन् आउने मेरी सानी आमा, त्यहाँमाथि पनि यति बुद्धिजीवी भएर यस्तो कुरा सुन्नुहुन्छ त? पाप लाग्छ, कहिले पनि सुन्नुहुन्न। चिया खाँदै हुनुहुन्छ हो? यस्तो गुमसुममा कोठामा के चिया खानु? आउनुहोस् तल जाउँ, मजाले पिँढीमा बसौँ अनि चिया खाउँ न। जाउँ, हिँड्नु न, हिँड्नु तरिका।
आमा बुवाको काख छोड्दाखेरि कयौँ आँसुका थोपाहरू झरेका थिए, तर मनमा एउटै भरोसा थियो, जन्म घर छोडे पनि कर्म घरमा भरोसा गर्ने, साथ दिने श्रीमान हुनुहुन्छ भन्ने। तर यहाँ आएर थाहा भयो, घरमा घरमा त भरोसा बन्ने लायकको बन्न कहिले नसकिने रहेछ।
भोगो आँसु झार्नु पर्दैन। दिन रात तेरो कुरा सुनेर आमा बुवालाई नराम्रो गरौँ अनि तेरो कुरा सुनेर आमा बुवाको विरुद्धमा लान्छु भनेर कहिले पनि नसोच्नु।
के भन्नुभएको यस्तो? किन मलाई हजुरले पराई जस्तो व्यवहार गर्नुहुन्छ? कसलाई सुनाऊ म मेरो पीडा? जसको लागि म संसार छोडेर आएँ त्यसले नै मेरो पीर व्यथा पीडा बुझ्दैन भने म कहाँ जाउँ? कसलाई सुनाऊ?
भोबो धेरै किचकिच नगर, अहिले आमाले सुन्नुभयो भने चित्त दुखाउनुहुन्छ। हिजो बेलुका अलिक बढी खाइएछ साथीभाइको लैलैमा लागेर।
सबैको भाग्यमा यस्तो हो कि मेरो भाग्यमा मात्रै यस्तो लेखिदिएको छ? हे भगवान। आमा, दर्शन।
दर्शन देउती, के छ तेरो हालखबर नानी?
ठिकै छ आमा। अनि हजुरलाई कस्तो छ आमा?
मेरो पनि ठिकै छ छोरी, तैँले केही चिन्ता लिन पर्दैन। बरु भन, तेरो के छ हालखबर?
हजुरले पनि मेरो केही चिन्ता लिनु पर्दैन आमा। ज्वाइँले मलाई धेरै राम्रो गर्नुहुन्छ।
ल ल, माया गर्ने पोइ पाएपछि छोरी चेलीले माइती घर बिर्सिन्छन् भन्थे, हो रहेछ बाबै, हो रहेछ। राम्रोसित घर गरी खा, ज्वाइँलाई पनि माया गर, घर परिवारको पनि ख्याल गर है छोरी।
हस् आमा।
बाई बाई छोरी।
फोनमै झुनिरहेछिस्, कसलाई फोन गरे कि?
आमाले फोन गर्नुभएको थियो अनि कुरा गरे कि।
ए घरको कुरा पो सुनाउँदैछिस्? सासूले यसो गरी, पोइले यसो गरो। सुना सुना, फोनमै झुनिराख, घरको काम गर्ने म छँदैछु, त फोनमै झुनिराख न।
आमा, म पकाइहाल्छु नि।
झुन्नी नै झुन्नी, फोनैमा झुन्नी, म गरिहाल्छु नि। अब त बोल्दैछेस्, बोल बोल, म पकाइहाल्छु नि, बोल।
आमा,
ए बाबु, तँलाई पनि अफिस जान ढिलो होला, बुहारी पनि फोनमा बोल्दैछ, म पकाइहाल्छु।
आमा, म पकाइहाल्छु नि भात।
तैँले नपकाए तेरो बाउले पकाउँछ त कि मैले पकाउँछु भनेर सोचेकी छेस्? म पकाउँ भात?
आमा, भाउजू, हजुरले केही भन्नु पर्दैन। कहिलेकाहीँ त आमालाई पनि पकाउन दिनुहोस् न। हाम्री आमाले कम त मिठो भात पकाउनुहुन्छ, म त हात चाटा चाटा गर्छु। हो क्या नि दाइ?
के कान्छा?
हाम्री आमाले पकाएको भात खाँदा पेट भरिन्छ, तर मन कहिले पनि भर्दैन। कम त मिठो पकाउनुहुन्छ, हो क्या नि दाइ?
हो आमा हो, कान्छाले ठिक कुरा गर्दैछ।
ल आमा, अब दुईटा छोराकोमा कुरा गर्नुहोस्, हामीलाई त हजुरकै हातबाट पकाएको भात मिठो लाग्छ। भाउजू जाउँ।
बाबु,
भाउजू, कहिलेकाहीँ त यो जिब्रोले पनि स्वाद फेर्नुपर्छ। ल हिँड्नुहोस् न, हिँड्नुहोस् न। हे हिँड्नु न भाउजू।
यो अलक्षिणी मोरो कुन दिनमा जन्मिएछ? भाउजूलाई चाहिँ रानी बनायो, जन्म दिने आमालाई चाहिँ नोकरानी बनाएर मर्छ है।
कान्छीलाई फोन गर्नुभयो त आमा?
गरेँ।
कहिले आउँछ?
खोइ।
बिहा गरेर गएपछि त माइती आउनै बिर्सिन्छ कि क्या हो? आउने छाँटकाटै छैन त।
बुहारी भएपछि फुत्त फुत्त माइत आउन नि मिलेन क्यारे। फेरि राम्रोसित घर गरी खाएकी छे, घरमा खुसीले रमाएर बसिछे बाबु।
त्यो त हो आमा, कान्छीको भाग्य पनि डरै रहेछ आमा। खानदानी घर पनि पाई, जागिरे ज्वाइँ पनि पाई, खुसी छे होला है।
हो, छोरछोरीको खुसी सुख देख्दा त मेरो मन पनि खुसीले गदगद हुन्छ बाबु।
गोपाल, अरूले देख्यो भने के भन्छन् थाहा छ तिमीलाई?
देखे नि देखोस्, मलाई कसैको डर छैन, किनकि म तिमीलाई माया गर्छु।
म पनि तिमीलाई माया गर्छु नि। I love you.
I love you too.
सुन न, मलाई अलिकति पैसा चाहिएको थियो कलेजको फी तिर्नलाई।
Don't worry. ल मसँग यति छ, यतिले काम चलाऊ।
Thank you so much Gopal.
मात्र पुग्दैन है,
अनि के चाहियो त?
तिमी आफै बुझ न के चाहियो।
गोपाल, आज घर जाऊ के, म थाकेको छु।
मनै छैन, 15 दिन भइसक्यो यार।
के रे झुटो मान्छे,
कसम मैले ढाँटेको होइन, म तिमीलाई मात्र माया गर्छु।
त्यही भएर त होला नि झैँ झैँ बे गरेर ल्याए होइन?
हेर प्रिया, मेरो बिहे कसरी भयो त्यो कुरा त तिमीलाई पनि थाहा छ नि। मेरो बाध्यतालाई नै बुझ न यार।
दाजु, यो सब तपाईँ म्यारिड हो, घरमा भाउजू हुनुहुन्छ। यस्तो अवस्थामा अरू कसैले देख्यो भने के भन्छन्? छि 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 छि।
थाहा छ म विवाहित पुरुष हुँ भन्ने कुरा उसलाई पनि थाहा छ। उसलाई आपत्ति छैन भने तँलाई चाहिँ के को आपत्ति? हँ,
तर भाउजूलाई आपत्ति हुन्छ दाजु, यो सब गलत हो।
मेरो लाइफको बारेमा होइन, आफ्नो लाइफको बारेमा सोच। तेरो भाउजूलाई मैले सुख शैलमै राखेको छु, त्योभन्दा बढी के चाहियो? अनि सुन, हाम्रो बारेमा भाउजूलाई केही पनि भन्ने होइन। भाउजूसँग केही कुरा त गरेको छैनस् नि?
छैन दाजु, हजुरले जे गर्दै हुनुहुन्छ त्यो गलत हो दाजु। हेर्नुहोस्, भाउजूले थाहा पाउनुभन्दा पहिले नै त्यो सम्बन्धबाट टाढा हुनुहोस्। जानी जानी आफ्नो घर नबिगार्नुहोस्।
म प्रियालाई पहिलादेखि नै माया गर्छु भन्ने कुरा तँलाई पनि राम्रोसँग थाहा छ।
अनि तपाईँले किन भाउजूसँग बिहे गर्नुभयो त?
तँलाई राम्रोसँग थाहा छ त मेरो कसरी बिहे भयो भन्ने कुरा। बुवाले दबाब नदिनु भएको भए मैले बिहे किन गर्थेँ? तँलाई राम्रोसँग थाहा छ त।
मलाई थाहा छ भाइ, तर पहिला कुरा सम्झेर हुँदैन। हेर्नुहोस्, भाउजू राम्रै हुनुहुन्छ, संस्कारी हुनुहुन्छ, त्यसैले बिन्ती, अब आफूले आफूलाई सुधार्नुहोस् भाइ।
के भयो हजुरलाई? केही तनाव छ भने मलाई पनि भन्नुहोस्।
छैन केही तनावै भए पनि तँबाट मेरो तनाव सल्भ हुँदैन। तँ यहाँबाट गइहाल, मलाई एक्लै बस्न दे।
भाउजू, किन यहाँ बस्नुभएको? दाइ त अफिसबाट आइसक्नु भयो त।
थाहा छ बाबु, दाइ एक्लै बस्न चाहनुहुन्छ, त्यही भएर म एकछिनै बाहिर बसेकी।
बस बस, म गोपालको सेवा गरिहाल्छु।
हेलो,
हेलो माया, के गर्दैछौ?
तिमीलाई नै मिस गरेर बसिरहेको छु।
होला, मलाई मिस गरे आफ्नै बुढीसँग टाँसिएर बस्या होला हौ।
छैन हो, म एक्लै छु। मलाई त बुढीसँग कुनै इन्ट्रेस्ट छैन।
होला होला, कुन दिन मेरो बुढी ब्याउने भई भन्न बेर लाउँदैनौ।
बुढीलाई चाहिँ होइन, तिमीलाई चाहिँ ब्याउनी बनाउँछु।
अँ होला। अनि सुन न, म यहाँ सपिङ गर्न आएको, पैसै पुगेन। मलाई 10,000 जति क्युआर गरिदेऊ न प्लिज माया।
भइहाल्छ नि, क्युआर पठाइदेऊ है।
तिमी रिसाएको त छैनौ नि?
छैन, किन रिसाउनु, तिमी त मेरो एभ्रिथिङ हो।
अनि त मेरो एटिएम कार्ड, मेरो फाइदा बिना म त तँ जस्तोसँग एक मिनेट पनि टाइम स्पेन्ड गर्न सक्दिनँ, मूर्ख।
Hello hello Priya.
Hello hello, केही पनि सुनिएन बेबी। ल 10,000 पैसा चाहिँ हालिदिइहाल। Love you baby, bye bye.
ल ल, I love you too, bye.
बाबु ला चिया खा।
आमा, किन तपाईँले चिया ल्याउनु भएको? देउतीलाई भन्नुभएको भए त्यसै ल्याइदिइहाल्थे।
तेरो सस्नीलाई गफ लडाउँदै ठिक्क छ, फुर्सदै छैन। उसलाई आफ्नो पोइको माया भए पो त। ल बाबु चिया खा। ल म जान्छु।
आमाले फोन गर्नुभएको थियो, अफिसमा एक दुई दिन बिदा मागेर जाउँ न है। केही बोल्नु भएन त?
के भनेको?
आमाले फोन गरेर ज्वाइँ छोरी सँगै आए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
अफिसमा मेरो धेरै काम छ, अफिस छोडेर जान मिल्दैन म। तिमीलाई यदि जानु मन छ भने आमालाई सोधेर जाँदा हुन्छ।
म एक्लै जाँदाखेरि त गाउँलेहरूलाई पनि शङ्का हुन्छ, यिनीहरूको सम्बन्धमा नराम्रो छ कि भन्ने। आमा बुवालाई पनि त ज्वाइँ छोरी सँगै आएको हेर्ने मन हुन्छ नि। यो कुरा त तपाईँले बुझ्नु पर्दैन।
मलाई तेरो बाबुआमाको रहर पुरा गर्नको लागि आफ्नो अफिस छोडेर जान सक्दिनँ।
तपाईँसँग त बोल्नु पनि बेकारै छ।
भाउजू के भयो, यतिखेर सुत्नु भएको छैन?
हेर्नु न बाबु, दाइ कोठामै हुनुहुन्न।
ह्यात तेरी भाउजू पनि अब कहाँ जानुहुन्छ त? त्यहीँ टोइलेट जानुभएको होला, आइहाल्नुहुन्छ नि। हिँड्नु जाउँ सुत्नु।
टोयलेटमा पनि मैले हेरिसकेँ, टोयलेटमा पनि हुनुहुन्न।
के को हल्ला खल्ला? अहिलेसम्म यो बेला सुतेको छैन? के भएको दिदी? खै यो हल्ला खल्ला गरेर म पनि उठेको।
आमा, कोठामा हजुरको छोरै हुनुहुन्न।
गोपाल छैन अरे? कहाँ गयो त यति राति?
भाउजू हिँड्नु जाउँ सुत्नु, दाइ आउनुहुन्छ।
दिदी हामी पनि जाउँ सुत्नु, निन्द्रा लागिसक्यो।
जाऊ।
गोपाल, तिमीले मलाई यति केयर गर्छौ र त म तिमीलाई छोड्न सक्दिनँ।
तिमी त मेरो जिन्दगी हो, म तिमीसँग नै जिन्दगी बिताउन चाहन्छु। तिमी बिना त मेरो जिन्दगी नै अधुरो हुन्छ।
मलाई थाहा छ म तिम्रो लागि कति स्पेसल छु, तर कतै मलाई डर लाग्छ तिमीले मलाई छाडिदिने त होइनौ?
त्यो कुरामा शङ्कै नगर न, म तिमीलाई कहिले पनि धोका दिन सक्दिनँ। म त तिमीलाई संसारकै खुसी दिन चाहन्छु। I love you so much darling.
Gopal.